मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई लसो लसो टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ दैनिक आउने विषयवस्तुलाई सुरु गरिहालौँ। यो भिडियोमा चाहिँ मैले दुई दिनको चाहिँ योगफल बताउँदैछु। सुरुमा चाहिँ बुधबार चैता 27 गते अप्रेल 9 तारिक तिथि द्वादशी, टिबेटन महिना दोस्रो महिनाको छेबा चुनी अर्थात् 12 गते र यो दिनको खाम के परेको रहेछ, वर्ग के परेको रहेछ भन्दाखेरि खाम चाहिँ पानी खाम परेको रहेछ, वर्ग चाहिँ भेडा वर्ग परेको छ यो दिनमा। र यो दिनको योग चाहिँ कस्तो छ त, राम्रो छ कि छैन भन्नुपर्दाखेरि चाहिँ छु नि अर्थात् अनि पानी पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। अब अमृत योग भन्ने बित्तिकै राम्रो योग रहेछ भनेर चाहिँ हामीले बुझिसक्यौँ। यहाँनिर के भन्दैछ भन्दाखेरि छे तोप फेल रे, छे भनेको हाम्रो आयु भनेको है, तोप भनेको शक्ति बलहरूलाई भनेको, फेल भनेको वृद्धि हुनु है, हाम्रो आयु अनि बलहरू चाहिँ वृद्धि हुन्छ भनेर भन्दैछ। यो योग परेको बेलामा चाहिँ त्यसरी चाहिँ वृद्धि हुने रहेछ। शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, आयुको पूजापाठहरू गर्नुको लागि पनि राम्रो, इष्टमित्र भेटघाट गर्नुको लागि पनि राम्रो। र यो दिनमा चाहिँ हामीले चाहिँ अब कुनै पनि कार्यहरू गऱ्यो भने एकदमै राम्रो भए तापनि व्यापार चाहिँ सुरु गर्नु हुँदैन भनेर भन्दैछ। किन भन्दाखेरि छौँ भनेर परेको छ, छौँ भनेर परेको कारणले गर्दाखेरि हामीले व्यापार व्यवसायहरू सुरु गर्नु हुँदैन भनेको। कुनै पनि व्यापार सम्बन्धित हुन्छ नि, हामीले सटरहरू लिएर चाहिँ लुगा पसल खोलौँ कि होटल खोलौँ कि कुनै पनि किराना पसल खोलौँ कि कुनै पनि कस्मेटिक पसलदेखि लिएर त्यो पनि व्यापारमा आयो नि त कि त्योहरू हामीले खोल्नु हुँदैन। र अर्को चाहिँ सिङफुङ भनेर परेको छ, अर्थात् विवाहहरू गर्नुको लागि अशुभ दिन, राम्रो छैन। यो दिनमा चाहिँ हामीले अब विवाह गर्नु भएन, माग्नु जानु भएन, राम्रो हुँदैन, फाप्दैन। यो दिनमा कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नु राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 12 गते पर्यो। यो टिबेटन महिनाको 12 गते चाहिँ कपाल काट्यो भने चाहिँ चोक्ला ङेन अरे, हाम्रो प्राणमा एकदमै ठुलो बाधा आउँछ भनेर भन्दैछ। है, ठुलो बाधा अब हाम्रो आयुमा चाहिँ, हाम्रो प्राणमा चाहिँ त्यसरी अनि घात हुने रहेछ, प्राणघात हुने त्यस्तो चाहिँ परेको रहेछ, त्यस्तो पर्ने रहेछ यो टिबेटन महिनाको 12 गते कपाल काट्यो भने चाहिँ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन, यो दिनमा कपाल काट्नु हामीले हुँदैन। र मैले दोस्रो दिनको योग फल बताउनु पर्दाखेरि बिहिबार चैत 28 गते अप्रेल 10 तारिक तिथि त्रयोदशी, टिबेटन दोस्रो महिना वो धावाको छब चुसुम अर्थात् 13 गते। यो दिनको खाम के परेको रहेछ र वर्ग के छ त? खाम चाहिँ सिंह खाम अर्थात् काष्ठ खाम भयो अघि, अनि वर्ग चाहिँ बाँदर वर्ग परेको रहेछ यो दिनको। र यो दिनमा योग चाहिँ कस्तो छ त भन्दाखेरि यो दिनमा पनि योग चाहिँ राम्रो छ। कुन चाहिँ योग परेको छ त भन्दाखेरि मे लुङ अग्नि वायु यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग पनि राम्रो योग हो। यहाँनिर के भन्दैछ भन्दाखेरि टसी जे भनेर भन्दैछ है, शुभ मङ्गल भएर जान्छ अरे। हामीले जे पनि गरेको होस् शुभ मङ्गल भएर जाने, हामीले ध्यान साधना गरेको शुभ मङ्गल भएर जाने, घरमा पूजापाठहरू गर्दाखेरि राम्रो भएर जाने। शुभ मङ्गल भनेको के हो त भन्दाखेरि राम्रो भएर जाने भनेको नि। हामीले व्यापार व्यवसायहरू गर्नुको लागि पनि राम्रो भएर जाने, हामीले जे गरे तापनि राम्रो भएर जाने शुभ मङ्गल हुने योग चाहिँ परेको रहेछ। यो दिनमा गर्नु नहुने चाहिँ के परेको छ भन्दाखेरि भू भनेर परेको छ। भू भनेर पर्ने बित्तिकै हामीले के गर्नु हुँदैन भन्दाखेरि चाहिँ न्वारान गर्नु भएन, छेवारहरू गर्नु भएन, भात खुवाइ भन्छ नि अघि, त्योहरू गर्नु हुँदैन भनेको। र अर्को चाहिँ मेला अग्निदेव चलेको छ, होम गर्नुको लागि एकदम राम्रो योग परेको छ। हामीले घरमा चाहिँ होमहरू गर्नुहुन्छ भने चाहिँ अग्निदेव चलेको छ कि छैन यो चाहिँ अनिवार्य रूपमा हेर्नुपर्छ। हामीले चाहिँ के गर्दो रहेछ भन्दाखेरि मैले यसो विचार गरेको है, अनि तपाईँको यो के अरे अग्निदेव पनि परेको छैन, लु घरमा चाहिँ होम गर्ने होम गर्ने होम गर्ने भनेर भन्नु हुँदो रहेछ। त्यस्तो हुँदैन। होम गर्नुको लागि चाहिँ होम गर्ने योग्य दिन चाहिँ हुनु परेको हुन्छ है। अनि अग्निदेव चाहिँ चलेको हुनुपर्छ। बल्ल हामीले होम गर्दाखेरि चाहिँ त्यो होम गरेको फल हामीले प्राप्त गर्छौँ। अग्निदेव नचलिकन चाहिँ हामीले होम गऱ्यो भने त्यसको फलै छैन, कुनै फल छैन त्यसको, जति राम्रोसँगले गरे तापनि फल छैन। त्यसैले गर्दाखेरि अग्निदेव नचलेको बेलामा हामीले होम हवनहरू गर्नु हुँदैन। र यो दिनमा कपाल काट्नु चाहिँ राम्रो छ कि छैन भन्दाखेरि यो दिनमा चाहिँ कपाल काट्नुको लागि राम्रो छ। टिबेटन महिनाको 13 गते पऱ्यो नि अघि, यो टिबेटन महिनाको 13 गते चाहिँ कपाल काट्यो भने चाहिँ कुनला सङ अरे सबैलाई राम्रो हुन्छ भनेर भन्दैछ हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। टिबेटन महिनाको 12 गते चाहिँ कपाल काट्यो भने चाहिँ हाम्रो प्राणमा चाहिँ एकदमै घात त्यस्तो हुन सक्छ भनेर चाहिँ भनि अघि होइन, तर 13 गते काट्यो भने चाहिँ राम्रो रहेछ। यहाँनिर मैले दुईवटा जस्तो क्वेसन टिपेर ल्याएको छु। बुद्धिलाल ग्लान भनेर चाहिँ हुनुहुँदो रहेछ। म सोनाम दोर्जी रहेछ नाम चाहिँ अघि, अनुरोध गर्नुभएको रहेछ, घरमा पूजापाठ गर्दा घातक बार मात्रै बार्नुपर्छ कि नराम्रो योग स्याक्ङेन निन्दाक हिन्कोङ मेछु अघि हो त्यस्तो अशुभ योगहरूमा हामीले बार्नुपर्छ कि पर्दैन अघि, अनि यस्तो बेलामा चाहिँ हामीले नबारिकन गर्दा पनि हुन्छ कि हुँदैन भनेर चाहिँ अनि क्वेसन गर्नुभएको रहेछ। फेरि अनि पूर्णिमामा पूजा गर्दा राम्रो हुन्छ कि हुँदैन, अलि स्पष्टसँग बताइदिनु होला भनेर चाहिँ भन्नुभएको रहेछ। अब यहाँ हेर्नुहोस् है त, तपाईँले के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ घरमा पूजापाठ गर्दाखेरि घातक बार मात्रै बार्नुपर्छ र भनेर चाहिँ तपाईँको एउटा क्वेसन रहेछ नि होइन। त्यति मात्र होइन नि, मैले निनाकतिर पनि हामीले पूजापाठ चाहिँ सकेसम्म घरमा यसो अब लामाहरू बोलाएर धुमङ पढ्ने त्यस्तोहरू चाहिँ त्योहरू चाहिँ मैले अनि नगर्नु भयो भने राम्रो हुन्छ भनेको छु नि अघि। निनाक भयो, स्याङ्गेनहरू भयो, यिनीहरूमा चाहिँ बारेको राम्रो हो भनेर भनेको छु। त्यो बाहेक अनि अर्को चाहिँ मैले यो जुन चाहिँ के अरे योगहरू छ नि त, योगहरू चाहिँ नराम्रो भए तापनि त्यति फरक चाहिँ नपर्ला। किन भन्दाखेरि अनि योग भनेको चाहिँ हामीले कुनै कामहरू सुरु गर्दैछौँ भने त्यो कामहरू चाहिँ नगर्नु हुने भनेको नि। पूजापाठ त हामीले योग हेरेर गर्नु पर्दैन है। कालो दिन नपरोस्, नराम्रो दिन नपरोस्, आफ्नो घातक बार नपरोस् भन्ने मात्रै हो नि त अघि। नत्र भने यहाँनिर मेछुमा पनि भनेर भन्दाखेरि मेछु भनेको के अग्नि जल, यो दुईवटा भेट भएको योगलाई हामीले मरण योग भनेर भन्छौँ नि त होइन। तर पूजापाठ गरेर चाहिँ त्यो मरण योग छ भने पनि त्यो योगलाई चाहिँ हामीले हटाउन सक्नु पर्यो। जस्तै मेरो चाहिँ यो दिनमा चाहिँ कि यो मरण योग भएको कारणले गर्दाखेरि मेरो अब मरण हुनेवाला छ भने पूजापाठ गरेर चाहिँ मेरो मरणलाई हटाउन सक्नु पर्यो नि त हामीले होइन। त्यसैले गर्दाखेरि पूजापाठहरू गर्दा त्यति फरक पर्दैन, कालो दिनहरू नपारोस् भन्ने हो, अनि आफ्नो घातक बार चाहिँ नपारोस् भन्ने हो। अनि तपाईँले यहाँनिर पूर्णिमामा पूजा गर्दाखेरि अनि राम्रो हुन्छ कि हुँदैन भन्नुभएको छ नि अघि। पूर्णिमामा त पूजा गर्नु पर्यो नि। पूर्णिमा त भगवान् बुद्धको तिथि पर्छ कि भगवान् बुद्धको तिथिमा पूर्णिमा अघि पूर्णिमा चाहिँ विशेष गरेर व्रत बस्ने दिन भयो, पूर्णिमा र औँसी अनि अष्टमी चाहिँ अघि हामीले शिल लिएर व्रत बस्नुपर्छ, पूजाहरू गरेर बस्नु पर्यो नि। व्रत बस्दाखेरि भक्कै त्यत्तिकै बसेर मात्रै भएन नि अघि, त्यत्तिकै बस्यो ए नाना थरीको गफ गरेर बसेर मात्रै भएन। व्रत बस्दाखेरि शिल लिने हो, शिल लिइसकेपछि अनि शिललाई पालन गरेर बस्नु पर्यो, हामीले ध्यान जपहरू गरेर बस्नु पर्यो, हामीले अनि बुद्धको वाचनहरू पढेर बस्नु पर्यो। त्यो खास चाहिँ अघि त्यतिको हुँदैन। अनि पूर्णिमामा हामीले चाहिँ यसरी पूजापाठ गरेको चाहिँ ठुलो फल छ। किन भन्दाखेरि पूर्णिमा भनेको एउटा ठुलो तिथि मान्छ नि त हामीले है। त्यसैले गर्दाखेरि हामीले पूर्णिमामा पनि पूजापाठ गऱ्यो भने धेरै राम्रो हो। र दोस्रो क्वेसन चाहिँ कमला भोटिया भनेर चाहिँ हुनुहुँदो रहेछ। तपाईँले सधैँ कपाल काट्न राम्रो नराम्रो भनिदिनुहुन्छ, त्यस्तै प्रकारले लुङ्ता लगाउने राम्रो नराम्रो दिन पनि भनिदिनु होस् भनेर चाहिँ भन्नुभएको रहेछ। अब यो लुङ्ता लगाउनुको लागि है, लुङ्दर लगाउनुको लागि चाहिँ अनि लाउनु नहुने दिन बेला बेलामा आइपुग्छ, त्यो दिनलाई चाहिँ हामीले भादेन भनेर भन्छौँ। भादेन परेको त मैले सधैँ बताइरहेको छु नि त।
भादेन परेको रहेछ है, लुङदर लाउनु हुँदैन है भनेर चाहिँ मैले भनिरहेको कुरा हो है। त्यो बाहेक अब दिनको दिन लाउनु हुने नहुने लाउनु हुने नहुने त्यसरी आउँदैन। लुङदर चाहिँ हामीले जहिले लगाए पनि भयो, तर बाधेन पार्नु भएन। अब कालो दिनतिर त हामीले गर्दै गर्दैनौँ, पूजै गर्दैनौँ अघि, सकेसम्म कालो दिनतिर नगरेको राम्रो, नत्र भए बाधेन बार्नु भयो भने भइगयो है। त्यसरी कपाल काट्ने जस्तो अब यो दिन यो गते यस्तो यो गते यस्तो भनेर आउँदैन लुङदरको चाहिँ। यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। यति नै भन्न चाहन्छु। मैले चाहिँ महाकालको एकदम छोटोमा तपाईँहरूले पनि पढ्न सक्ने गरेर चाहिँ नेपालीमा चाहिँ मैले तयारी पारिसकेको छु। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा चाहिँ छिगदुन सोलदेव अर्थात् गुरु रिम्पोछेको पाठ आउँछ। हामीले सधैँ त्यो पाठ चाहिँ पढेर मात्रै हामीले अनि पूजाहरू सुरु गर्छौँ अघि। अनि हामीले चाहिँ सुरु गर्दाखेरि त्यहाँदेखि सुरु गर्छ, त्यहाँदेखि अघि आफ्नो परम्पराको गुरुहरूको अनि पाठ चार लाइनको, त्यहाँदेखि मुनि आफ्नै गुरुको फेरि है गुरुलाई सम्झिने। त्यस पछाडि चाहिँ महाकालको मैले छोटोमा हजुरहरूलाई राखेको छु। त्यस पछाडि अनि टासी भनौँ अघि त्यो टासी छ। त्यस पछाडि चाहिँ अनि अन्त्य गर्ने पाठ छ। मैले महाकालको पाठ तपाईँहरूलाई यो पछाडिको भिडियोमा चाहिँ मैले अनि भिडियो हालिदिनेछु। हजुरहरूले चाहिँ बेलुका बेलुका दैनिक त्यसरी घरमा चाहिँ अब सेर्गेम चढाउनुहुन्छ भने चाहिँ, सेर्गेम भनेको चाहिँ अब ब्ल्याक टी राम्रोसँगले बनायो, एकदम उमालेर रङ कडा गरेर हालेर चिनी नहालिकन चाहिँ हालेर चाहिँ बेलुका अनि 3 4 5 6 बजीसम्म अघि अनि त्यसरी चाहिँ एउटा फिकुङ हुन्छ नि त्यो चढाउने भाँडा के तपाईँको है, त्यसमा हालेर चाहिँ छ्याप गरेर थोरै चामल पनि राख्ने। त्यहाँदेखि चाहिँ त्यो पाठलाई हजुरहरूले पढ्न सक्नुहुन्छ। त्यो पाठ पढ्दाखेरि चाहिँ अब यो अलिकति गुहे तन्त्रको भएको कारणले गर्दाखेरि अघि महाकालको अब जताततै अब त्यसको उल्थाहरू पुरा गरिरहनु नहुने भएको कारणले गर्दाखेरि मैले यसमा उल्था त्यति गर्दिनँ। हजुरहरूलाई भन्नुपर्दाखेरि हजुरहरूले चाहिँ एकदमै ठुलो भाँडा त्योभित्र चाहिँ अमृत सम्झिनुपर्छ। अनि यो चाहिँ मैले महाकालहरूलाई चढाइरहेको छु भनेर सम्झिनुपर्छ। त्यसरी चाहिँ हामीले अनि महाकाललाई सम्झेर चाहिँ पूजाहरू गर्ने। महाकालको तिथिहरू आउँछ, महिनामा 3 चोटि आउँछ। हामीले दैनिक गरेन भने पनि महाकालको तिथिमा चाहिँ त्यसरी आफ्नै घरमा पनि गर्न सक्छौँ, अथवा हामीले महाकाल जाँदाखेरि महाकालमा एकदमै धेरै मान्छे हुँदो रहेछ, त्यतिको गएर त्यतिको चढाउनु ए मलाई पुऱ्याइदिनुहोस् भनेर चढाउनु भन्दा हामीले चाहिँ राम्रोसँगले सम्झेर त्यो पाठलाई पढेर चाहिँ चढाउनु भयो भने चाहिँ राम्रो हुन्छ, धेरै राम्रो हुन्छ, अति नै राम्रो हुन्छ। त्यसैले गर्दाखेरि अब मैले अस्ति भनेको थिएँ हजुरहरूलाई, अनि त्यसैले गर्दाखेरि मैले तयारी पारिसकेको छु, त्यसलाई पोस्ट गर्नु मात्रै बाँकी छ। यो भिडियोमा यति भन्दै आजलाई म लोबेन टासी छुबेल बिदा चाहे। हस्त, धन्यवाद,